नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। व्यवस्थापिका संसद बैठक आज बस्दैछ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सरकारबाट बाहिरिएको नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेपछि गत बुधबारको बैठक आजका लागि सारिएको हो। नेकपा संयुक्त सहित सरकार विरूद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएका कंग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म बजेट पारित हुन नदिने बताउँदै आएका छन्। संसदले विनियोजन विधेयक पारित गरे पनि बजेटसँग सम्बन्धित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक भने पारित हुन बाँकी छ। सरकारले आर्थिक वर्ष शुरू हुनु अगावै बजेट पारित गर्ने गरी बजेट संसदमा प्रस्तुत गरे पनि अन्तिम दिन आज पनि बजेटसँग सम्बन्धित विधेयक पारित हुने सम्भावना कम छ। कंग्रेसका मुख्य सचेतक चिनकाजी श्रेष्ठले प्रधानमन्त्रीबाट राजीनामा नआएसम्म बाँकी विधेयक पारित हुन नदिने बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले आज पनि प्रधानमन्त्रीबाट राजीनामा नआए अविश्वासको प्रस्तावलाई प्रक्रियामा लैजान सभामुखको ध्यानाकर्षण गराउने उल्लेख गर्नुभयो। सत्ता नेतृत्वकर्ता दल एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले भने संसदीय दलको निर्णय अनुसार प्रधानमन्त्रीबाट राजीनामा नदिई अविश्वासको प्रस्तावको सामना गर्ने बताउनुभयो। एमाले संवैधानिक व्यवस्था अनुसार संसदमा प्रस्तुत हुने ढकालको भनाइ छ। चालू आर्थिक वर्षको अन्तिम दिन आज सरकारी विकास खर्च भने यो वर्ष लक्ष्य अनुसार हुन सकेन। चालू आर्थिक वर्षमा 2 खर्ब 8 अर्ब विकास खर्च विनियोजन गरेको सरकारले विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीका कारण पर्याप्त खर्च गर्न नसकेको हो। संशोधित अनुमान अनुसार 1 खर्ब 60 अर्ब हाराहारीमा खर्च गर्ने भने पनि अहिलेसम्म जम्मा 91 अर्ब रूपियाँ हाराहारीमा मात्र खर्च भएको छ। चालू आर्थिक वर्षको अन्त्यमा मात्र खर्च गर्ने प्रवृत्तिका कारण असार महिनामा मात्र 25 अर्ब भन्दा बढ़ी खर्च भएको छ। राष्ट्र बैंकका पूर्व गवर्नर दिपेन्द्र बहादुर छेत्रीले चालू आर्थिक वर्षको अन्त्यमा मात्र खर्च गर्ने परिपाटीले आर्थिक अनियमितताका साथै खर्च गर्ने सरकारी क्षमतामा समेत प्रश्न उठेको बताउनुभयो। यो वर्ष सरकारले संशोधित लक्ष्य अनुसार पनि विकास खर्च गर्न सकेन। विकास खर्च हुन नसके पनि राजस्व संकलनमा भने सरकार लक्ष्य नजिक पुगेको छ। चालू आर्थिक वर्षमा 4 खर्ब 75 अर्ब रूपियाँ राजस्व संकलनको लक्ष्य राखेको सरकारले 95% भन्दा बढ़ी राजस्व संकलन गरिसकेको छ। गुणस्तरीय चिकित्सा शिक्षा र सेवा आम नेपालीको पहुँचमा हुनुपर्ने मुख्य मागसहित त्रिवी शिक्षण अस्पतालमा आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति नाजुक बन्दै गएको चिकित्सकहरूले बताएका छन्। उहाँको रक्तचाप समेत असामान्य बन्दै गएको छ भने श्वास प्रश्वासमा समस्या देखिएको छ। त्यस्तै मुटुको चाल बढ्नुका साथै छाती समेत दुख्ने समस्या देखा परेको छ। यता केसीको अनसनप्रति असन्तुष्ट अस्पतालले भने उहाँको स्वास्थ्यप्रति कुनै चासो देखाएको छैन। अस्पताल प्रशासनले उहाँको स्वास्थ्य निगरानी गर्न चिकित्सकीय टोली समेत गठन नगरेको नेशनल रेजिडेन्ट डाक्टर एसोसिएशनका अध्यक्ष डाक्टर निजन महर्जनले बताउनुभयो। Nepal Medical Student Society, National Resident Doctor Association र विद्यार्थी कल्याणकारिणी कमिटिले गत मंगलबार नै अस्पताल निर्देशक डाक्टर दीपक महरालाई संयुक्त रूपमा लिखित पत्र दिएर डाक्टर केसीको स्वास्थ्य लगायत विषयमा सघाउन आग्रह गरे पनि हालसम्म यसको जवाफ नआएको महर्जनले बताउनुभयो। अहिले रेजिडेन्ट चिकित्सक, इन्टर्न र विद्यार्थीहरू डाक्टर केसीको उपचारमा संलग्न रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। हरिशयनी एकादशी आज घर घरमा तुलसी रोपेर भगवान विष्णुको पूजा आराधना गरी मनाइँदैछ। हिन्दू धर्मावलम्बीका लागि महत्वपूर्ण मानिने आजको दिन निराहार व्रत बसी भगवान विष्णु र तुलसी बिरुवाको पूजा अर्चना गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। पौराणिक मान्यता अनुसार मूर नामक दैत्यको आतंकबाट देवतालाई मुक्ति दिलाउन भगवान विष्णुले ठूलो संघर्ष गर्नु परेको र युद्धको थकानबाट आराम लिन बद्री आश्रममा रहेको हेमवती गुफामा गई शयन गरेको विश्वास स्वरूप यो एकादशीलाई हरिशयनी एकादशी भनिएको हो। आजका दिन आरोग्यदायक बहुउपयोगी तुलसाको बिरुवालाई घर घरमा रोप्ने चलन रहेको छ। हरिशयनी एकादशीसँगै आजदेखि चतुर्मास व्रत पनि शुरू भएको छ। चतुर्मास अवधिभर मंगल कार्य नगर्ने र कुनै शुभ कार्यको थालना समेत गर्नु हुँदैन भन्ने पौराणिक मान्यता छ। हरिशयनी एकादशीका अवसरमा आज काठमाडौँको बुढा नीलकण्ठ मन्दिर, फर्पिङ स्थित शेष नारायण मन्दिर लगायत मुलुकका विभिन्न स्थानमा रहेका विष्णु मन्दिरहरूमा दर्शनार्थीहरूको भीड़ लाग्ने गर्दछ।
इंग्ल्याण्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले दोस्रो अभ्यास खेलमा पनि जीत हासिल गरेको छ। गैराती सम्पन्न दोस्रो अभ्यास खेलमा इन्डियन जिमखानालाई 20 रनले हराउँदै नेपाली टोलीले अभ्यासका क्रममा लगातार दोस्रो जित निकालेको हो। जितका लागि 163 रनको चुनौती पछ्याएको इन्डियन जिमखाना क्लबले 20 ओभर पूरै खेल्दै सबै विकेट गुमाएर 142 रन मात्र बनाउन सक्यो। उसका पुनित मेहराले सर्वाधिक 47 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। नेपाली बलर सामु खुलेर खेल्न नसकेको इन्डियन जिमखानालाई कम स्कोरमा रोक्ने क्रममा विक्रम सोब, करण केसी, सागर पुन र शक्ति गौचनले समान 2-2 विकेट लिए। पारस खड्काको नाममा 1 विकेट लियो। यसअघि घरेलु मैदानमा जिमखानाले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा आएको नेपाली राष्ट्रिय टोलीले निर्धारित 20 ओभर पूरै खेल्दै 7 विकेटको क्षतिमा 162 रनको उच्च योगफल तयार पारेको थियो। ओपनर ज्ञानेन्द्र मल्लले 38 रन बनाएको नेपाली इनिङ्समा सागर पुनले सर्वाधिक 56 रन बनाए। पारस खड्काले 15 र राजेश पुलामी मगरले 13 रन बनाए। राजु रिजाल 24 रनमा not out रहे। नेपाली टोलीले तेस्रो अभ्यासका क्रममा आज स्ट्यानमोर क्रिकेट क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हवस् कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मका लागि प्रकाश आज्ञा माग्छु। नमस्कार।